संसारमा धेरै अपराधहरू एउटा गलत अनुमानबाट सुरु हुन्छन्। कसलाई कमजोर ठान्ने, कसलाई सजिलो सिकार बनाउने, यस्ता कुविचारहरू कहिलेकाहीँ कसैको जीवनको सबैभन्दा ठूलो गल्ती बनिदिन्छ। यो कथा ब्राजिलको हो, तर यसको सन्देश संसारभर लागू हुन्छ। रातको समय थियो। रियो डी जेनेरियोको सडकहरू दिनको भिडभाडपछि शान्त देखिन थालेका थिए। स्ट्रिट लाइटको पहेँलो उज्यालो, सुनसान फुटपाथ र टाढाबाट सुनिने सवारीको आवाज, सबै कुरा सामान्य जस्तै देखिन्थ्यो। तर संसारका धेरै अपराधहरू यही सामान्य देखिने क्षणबाट सुरु हुन्छन्। त्यही रात एक महिला आफ्नो अपार्टमेन्ट बाहिर उबरको पर्खाइमा थिइन्। न कुनै हतार, न कुनै डर। उनी त्यहाँ एक्लै उभिएकी थिइन्। नाम हो पोलियाना भियाना। बाहिरबाट हेर्दा उनी अरू कुनै साधारण युवती भन्दा फरक देखिँदैनथिन्, तर त्यो केवल बाहिरी आवरण थियो। भित्र उनी त्यस्तो व्यक्ति थिइन् जसको जीवन अनुशासन, अभ्यास र लडाईँसँग जोडिएको थियो। केही क्षणमै एक युवक उनीतिर आयो। उसले सामान्य प्रश्न सोध्यो, कति बज्यो? रियो जस्तो सहरमा यस्तो प्रश्न कहिलेकाहीँ कुनै ठूलो घटनाको सुरुवात पनि हुन सक्छ। अचानक युवकको स्वर बदलियो। उसले ज्याकेटभित्र हात हाल्यो र आफू सशस्त्र रहेको दाबी गर्यो। मोबाइल फोन माग्यो, प्रतिरोध नगर्न चेतावनी दियो। धेरै मानिसका लागि यही क्षण सबैभन्दा डर लाग्दो हुन्छ, तर पोलियाना भियाना त्यो क्षण डराइनन्। उनी भाग्न खोजिनन्, चिच्याइनन्, बरु एक सेकेन्डभित्र स्थिति विश्लेषण गरिन्। उनको आँखा युवकको हाततिर गयो। उसले देखाएको बन्दुक अस्वाभाविक रूपमा नरम देखिन्थ्यो। त्यो वास्तविक थिएन। एक अनुभवी एमएमए फाइटरका लागि एक सेकेन्ड धेरै लामो समय हो। अर्को सेकेन्डमै सबै कुरा उल्टियो। भियाना आक्रामक भइन्। उनी प्रतिकारमा उत्रिन्। दुई सटिक मुक्का, कुनै अनावश्यक चाल बिना। एक शक्तिशाली लात्ती, सन्तुलन भत्किने गरी। युवक जमिनमा ढल्यो, तर त्यो अन्त्य थिएन। भियानाले एमएमएमा सबैभन्दा प्रभावकारी नियन्त्रण प्रविधि प्रयोग गरिन्, रियर नेकेड चोक। उनको हात युवकको घाँटी वरिपरि कसियो। शक्ति होइन, प्रविधिको प्रयोग। केही सेकेन्डमै युवकको सास अनियमित भयो। शरीर शिथिल हुन थाल्यो। करिब 5 सेकेन्डमै ऊ पूर्ण रूपमा असहाय बनिसकेको थियो। त्यो क्षण सिकारी र शिकारको भूमिका पूर्ण रूपमा बदलिएको थियो। डरले काँपिरहेको युवकले उल्टै अनुरोध गर्यो, प्रहरी बोलाइदिनुहोस्। भियानाले प्रहरीलाई खबर गरिन्। केही बेरमै प्रहरी घटनास्थलमा आइपुग्यो। जाँच गरियो र सत्य बाहिर आयो। त्यो बन्दुक कार्डबोर्डबाट बनाइएको नक्कली हतियार थियो, तर परिणाम नक्कली थिएन। कुटपिटका कारण युवकको अनुहार सुन्निएको थियो, चोट लागेको थियो। उपचारपछि प्रहरीले उनलाई नियन्त्रणमा लियो। पोलियाना भियानालाई कुनै चोट लागेन। प्रहरीमा बयान दिएपछि उनी शान्त रूपमा घर फर्किइन् र आफैले भनेझैँ रातिको खाना पकाइन्। तर कथा त्यहीँ सकिएन। घटनाको फोटो र विवरण सामाजिक सञ्जालमा फैलिन थाल्यो। युएफसी अध्यक्ष डाना वाइटले भियाना र घाइते लुटेराको तस्बिर सेयर गर्दै एक वाक्य लेखे, ब्याड आइडिया। त्यसपछि यो घटना संसारभर फैलियो। ESPN, CNN, the Guardian, ABC News सबैले एउटै कुरा लेखे, लुटेराले गलत व्यक्ति रोज्यो। र पोलियाना भियाना रातारात इन्टरनेटमा सनसनी बनिन्। त्यो समय उनी 26 वर्षकी थिइन्। उनको व्यावसायिक एमएमए करियर 10 जित 2 हार, युएफसीमा 1 जित 1 हार। तर भियानाले एक कुरा स्पष्ट पारिन्, म सडकको घटनाबाट होइन, अक्टागन भित्रको प्रदर्शनबाट चिनिन चाहन्छु। उनको लक्ष्य अझै बाँकी थियो, युएफसी च्याम्पियन बन्ने। यो कथा हिंसाको प्रशंसा होइन, यो कथा साहस मात्र पनि होइन, यो कथा एउटा चेतावनी हो। संसारमा सबैभन्दा खतरनाक कुरा गलत अनुमान हो, किनकि तपाईँले कमजोर ठानेको व्यक्ति सायद त्यो व्यक्ति हुन सक्छ जसले एक सेकेन्डमै तपाईँको भाग्य बदलिदिन्छ। त्यसैले कसैलाई कमजोर ठान्नु अघि दुई पटक सोच्नुहोस्, किनकि तपाईँको अगाडि उभिएको व्यक्ति पेशेवर फाइटर पनि हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथसाथै हामीलाई युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानल सार्की डक्सलाई सब्सक्राइब र फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ र सपोर्ट दिनुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने प्रेरणा मिलोस्। धन्यवाद।